पहिला पहिला चराचुरुङ्गी बोल्थे अरे, रुख बोल्थ्यो अरे, तर अहिले कलियुगको समय यस्तो आयो कि अलिकति धन सम्पत्ति कमाइसकेपछि मान्छे मान्छेसँग बोल्दैन, न ढुङ्गा बोल्नु न पत्थर बोल्नु। शुकदेवजी महाराज जन्मिने बित्तिकै जंगलतिर जानुभयो। जंगलतिर जाँदा पिता वेदव्यासजीले पुत्र पुत्र भन्दै जाँदाखेरि पुत्र त बोल्नु भएन, रुख बिरुवाहरूले जवाफ दिए, हे पिताजी हजुर पुत्र पुत्र भन्दै नदौडिनुहोस्, पुत्रको मायामा नपर्नुहोस्, हामीहरू जड हौँ, जड भएर त विलाप गरेका छैनौँ भने हजुर चेतनशील प्राणी भएर विलाप नगर्नुहोस् भनेर वृक्षहरूले भने। पहिला पहिला चराचुरुङ्गी बोल्थे अरे, पहिला पहिला ढुङ्गाहरू बोल्थे अरे, पहिला पहिला रुख बोल्थ्यो अरे, तर अहिले कलियुगको समय यस्तो आयो कि अलिकति धन सम्पत्ति कमाइसकेपछि मान्छे मान्छेसँग बोल्दैन, न ढुङ्गा बोल्नु न पत्थर बोल्नु। लेख्नेवालाले के लेखिदिनु भयो, यो कलिकालमा राम बोल्यो मैनाले, तर मान्छेले बोल्दैन। हैन? राम बोल्यो मैनाले, मान्छेले बोल्न बन्द गरौँ, बिस्तारै बिस्तारै कम गर्दै जान्छ।